भोटेकोशी बाढी प्रभावित क्षेत्रमा रामेछापका 25 जना बेपत्ता, उद्धार र खोजीका लागि आफन्तको गुहार। रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीपछि प्रभावित क्षेत्र टिमुरे पुगेका रामेछापका 25 जना सम्पर्क विहीन भएका छन्। बुधबार बिहान टिमुरेबाट घर फर्किन लागेको भन्दै परिवारलाई फोन गरेका उनीहरू त्यसयता सम्पर्कविहीन बनेका हुन्। सम्पर्कविहीन हुनेहरूमा दोरम्बा सैलुङका सूर्यबहादुर मगर, बमबहादुर मगर र डम्बरबहादुर मगर सहित तारानाथ चौलागाई, पेन्जु लामा, लाक्पा दोर्जे शेर्पा र निरा थापा छन्। यस्तै रामेछाप नगरपालिकाका दिलबहादुर प्रधान, मिल आले मगर, नवराज आले मगर, सुमन विक्रम कार्की र गोठपानीका गुन्ज नवराज तथा राजन श्रेष्ठसँग पनि सम्पर्क हुन सकेको छैन। यसै गरी गोकुलगंगाका राजु गजमेर र ईश्वरी बहादुर खड्का, खाडादेवीका उत्तम प्रसाई, टलक बहादुर भण्डारी र प्रकाश मङ्ग्राती तथा मन्थलीका सुन्दर श्रेष्ठ र दीपक भुजेल हराइरहेका छन्। उमाकुण्डका निमा शेर्पा, मधु कुमार कार्की, हेमलाल श्रेष्ठ र लिखु तामाकोसीका बुद्धिमान तामाङ तथा कुशल बुढाथोकी पनि बाढी प्रभावित क्षेत्रबाट बेपत्ता भएको परिवारजनले जनाएका छन्। बुधबार बिहान करिब 8:15 बजे टिमुरी क्षेत्रबाट गाडी लिएर फर्किँदै गरेको भनी अन्तिम फोन आए पनि उनीहरू सम्पर्कविहीन भएका हुन्। यद्यपि उनीहरूको अवस्थाबारे जिल्ला प्रहरी कार्यालय रामेछाप तथा अन्य निकायबाट भने आधिकारिक पुष्टि हुन बाँकी छ। आफन्तहरूले उद्धार र खोजी कार्य तीव्र पारिदिन सम्बन्धित निकायसँग अपिल गरिरहेका छन्।